बिजोगको नि महाबिजोग। सर्प माथि हेराइ र भोगाइमा धेरै फरक पर्छ भन्छ नि। भ्यू ओभर दामी छ क्या, त्यही भएर चाहिँ मलाई काट्नै मन नलाग्दिरहेको क्या। डे 3 हो हाम्रो है, यत्तिको गऱ्यो भने ठिक्क हुन्छ। अगाडिको भ्यू पनि देखिरहेछ। हामीलाई नि यस्तै बाटो चाहियो केपीमा। यहाँ चाहिँ हामी सिधै 2 घन्टाको राइड हान्नुपर्छ। म त सोलो राइड हो नि त है। लगायत है, तपाईँहरूले मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भनेर है। हो, तपाईँहरूले राइट गेस गर्नुभयो। आज चाहिँ हामी यहाँ खोटाङ जिल्ला भनौँ न, जे होस् डाँडा काँडा सबै एक्सप्लोर हान्नेछौँ। खोटाङ जिल्ला A to Z explore हान्नेवालामा छौँ। जे होस् एकदम रमाइलो गर्नेवाला छौँ। अहिले चाहिँ म यहाँ इन्टेन्सर बाइकमा छु। दामी छ यो बाइक, क्रुजन बाइक हो, 220 पावर पनि दामी छ, सक पनि बवाल छ झन् पछाडि होइन। जे होस् कम्फोर्टेबल छ भनौँ न बाइक। अलिकति बानी नभएर चाहिँ अलिक कस्तो कस्तो लाग्छ है, बानी भएपछि त ए केही होइन जस्तो लाग्छ, उडाइदिन्छु जस्तो लाग्छ। जे होस् मजा आइरहेछ। मेरो पछाडि चाहिँ अहिले सौरी छ, एके सुजु, उसको त नामै कति छ, तर हामीले चाहिँ घरमा चाहिँ धेरै जस्तोले चाहिँ अब सुँगुर भैँसी जे पनि भन्छ उसलाई, ऊ त तर रिसाउँदैन ऊ जे भन्दा पनि। लगायत हेरेर साथ र सपोर्ट दिनु होला। अब हामी सिधै माथि बाटोमा डाँडातिर भेट्नेछौँ है। त्यहाँ गएर अब यसो बाइक साइक हल्का यताउति गर्ने नै छौँ। लगायत यो गाइज, यो चाहिँ होइन डे 3 हो हाम्रो है। बाटोहरू चाहिँ एकदमै यस्तो छ। त्यही हो, मैले चाहिँ यहाँ भ्लग गरेर पछाडि बस्ने सौर्यले चाहिँ हजुर भन्दैछ, तर केही छैन गाइज। बाटो एकदमै भनौँ न यो यस्तो यो माटै माटो भएको बाटोहरू चाहिँ अलिकति होसियार गरी चलाउनु पर्ने हुन्छ। त्यही त हो नि गाइज, अलिकति पिस ठाउँ दामी छ, एकदम बवाल छ खोटाङ है, तर गर्मी चाहिँ ओभरै गर्मी छ। आज चाहिँ हामी सबैजना फ्रेस भइयो, नुहाइधुवाइ गरियो, रमाइलो गरियो, बसियो है। अब ड्रोन सटहरू पनि यसो लिने कुराहरू थियो, तर अब दाइहरूको अलिकति काम परेर ड्रोन सट लिन पाएन है। मासतिर गएर ट्याटु स्याटु हानेर बस्ने टाइपको कुराहरू नि भइरहेको थियो डाँडामा बसेर, किनकि डाँडामा एकदमै भनौँ न जे होस् बवाल भ्यू आउँछ, अलिकति एस्थेटिक्स कि त्यस्तै के टाइपको त्यस्तो टाइपको नेचर लभरले नेचर लभरको ट्याटु त्यस्तो गर्ने सोच भइरहेको थियो, तर अलिकति मिलेन है। त्यो यतिकै तपाईँहरूलाई ट्याटुमा इन्ट्रेस्ट छ, ट्याटु हान्नु छ भने टक्क लगाएर डिएम गर्दा हुन्छ है। अब दाईहरू भनौँ न, अब दाई मात्र आउनुहुन्छ फेरि 3 मन्थ्स पछि होइन, टक्क लगाएर तपाईँहरूले डेट बुक गरेर राख्न सक्नुहुन्छ। यतिकै तपाईँहरूलाई ट्याटु हान्न इन्ट्रेस्टेड छ भने दामी ट्याटु हुन्छ है। त्यही हो गाइस, ल हेर्दै गर्नु होला है। अरूभन्दा पनि मेन कुरो चाहिँ मेरो टिकटकमा चाहिँ फलो गर्नु होला। टिकटक इन्स्टा हामीले स्टोरी तथा रिल्सहरू हालिरहेको हुन्छ, तपाईँहरूलाई अपडेट दिइरहेको हुन्छ हामी कहाँ छौँ कहाँ जाँदैछौँ भनेर होइन। जे होस् भनौँ न त्यस्तो हुन्छ। आम्मामा गाइस, बाटो त के हो यार, बाटो त बनाउनै पर्छ है गाइस। मऱ्यो, हामीलाई नि यस्तै बाटो चाहियो केपी बा। के हो यार यो केपी बाले त, आम्मा यार केपी बा यसो खोटाङतिर नि हेरिदिनु पर्यो। आम्मा बाटो त के हो, बाटो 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 खाली गर आयो तेरो सर, बाटो खाली गर यस्तै। Butter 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 बस यार, बाटो हो कि के हो यार यो बस। आमामा बाई रोडको बाटोमा धुलो उडाउँदै के हो यो बाटो। बरु यस्तो सब यो ढुङ्गा बिछाइदिएको भए पनि हुन्थ्यो। आमामा यार, अब कहाँ गएर बिछाउने हो, हातै दुखिसक्यो यो बाइक। बाटो त डेन्जर रहेछ त यार, आज त पेट्रोल हाल्नुपर्छ जस्तो छ। आमामा के हो यस्तो बाटोमा त चिप्लिन्छ नि गाइस, बिस्तारै चलाउनु पर्छ है। ऊ झन्डै चिप्ल्यो। इट्स माटै माटो छ हो गाइस, हेर्नु न ल। ओए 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 ल आमामा धुलो उडाउँदै हेर, बाई रोडको बाटोमा धुलो उडाए जस्तै हो केटा हो। आमामा के हो बास, हेर्दा मात्र यस्तो सजिलो जस्तो केही होइन जस्तो लाग्छ, तर एकचोटि ब्याटल फिल्डमा झरेपछि थाहा हुन्छ बाटो कस्तो छ भनेर। मान्छेहरूले भनिरह होला ए मलाई यस्तो बाटो यहाँ झन् हाम्रो गाउँमा त्यस्तो होला भनेर है। कस्तो गाह्रो छ, बाइकमा नि भर पर्छ नि त केटा हो। अब चाहिँ हामी बजार पुग्न लाग्यो मासतिर, हलेसी बजार। अब अहिले आज अब हलेसी मन्दिर घुम्छु होला हामी, एकछिन हेरौँ के हुन्छ गाइज। म हेर न बाटो गाइज। ल फाइनली हामी चाहिँ यहाँ हलेसीमा आइपुग्यो है। यहाँबाट मासतिर गयो भने चाहिँ उतै हो हलेसी मन्दिर। हलेसी मन्दिर जाने बाटो चाहिँ त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यही हो है गाइज हलेसी मन्दिर। अब चाहिँ हामी यहाँबाट मासतिर लाग्छौँ। त्यही त हो नि गाइज, फेरि उस्तै भइसक्यो।
यो बाटो अलिकति रिस्की लाग्छ यार। यो यस्तो बाटोमा चाहिँ एकदमै तपाईँहरू सेफ भएर राइड हान्नु होला, किनकि यस्तोमा चिप्लिन सक्छ टायरहरू है। त्यही त हो नि गाइस। ल माथि भेटौँला है त। गाइस हामी चाहिँ यहाँबाट अब लागिसक्यौँ है, एमके डाँडा कि के डाँडा जानु लागेको होइन। यहाँबाट चाहिँ अब 3-4 घन्टा लाग्छ अरे। अब आज चाहिँ हामी यहाँबाट गएर उतै बस्ने प्लान गरिरहेछौँ, किनकि भनौँ न अलिकति टाढा पनि छ। अब हामीलाई तल झरिराख्न पनि अलिकति गाह्रो गाह्रो नै हुने भयो, अनि त्यही भएर नि हो। अब आज चाहिँ अब नुहाइधुवाइ गरिहालेँ। खास अब आज यतै बस्ने प्लान भएको लुगा सुगाहरू पनि लिएर आउनु हुन्थ्यो धुनको लागि, लुगाहरू पनि धोएको छैन, मैला मैला पनि छ, अलिकति गाह्रै रहेछ। यहाँ चाहिँ धारासारा के के बिग्रिरहेको रहेछ क्या, धाराहरू बिग्रेर अलिकति पानीको समस्या भइरहेको रहेछ क्या। अब त्यही त नि गाउँघरतिर अहिले आजकल खासै कोही बस्दैन, सबजना अब कोही सहरतिर कोही विदेशतिर, अब भनौँ न कोही कता कोही कता भएर व्यस्तताको कारणले गर्दाखेरि चाहिँ धाराहरू बनाउन पारेन रहेछ। अनि अब एकजना दुईजना त बस्छ, अनि एक दुईजनालाई अब कति नै चाहिन्छ र पानी होइन, त्यही त अनि थोरै चाहिन्छ। अनि त्यही भएर नि अब आज चाहिँ दाइहरूले धारा पनि बनाउँछु भन्दै हुनुहुन्थ्यो। अब के गर्नुहुन्छ अहिले हामी गएपछि थाहा हुन्छ। अब हामी भोलि भेट्नेछौँ, अब भोलि भेट्ने नै छौँ होइन। यो चाहिँ डे 3 हो, हामी यहाँ आएको अब 3-4 दिन भइसक्यो, रमाइलो नै भइरहेछ। ल यो बाइक कुदाउन चाहिँ लास्टै मजा आउने रहेछ है। त्यो हुन्छ नि हार्लीवाला फिल क्या, हार्ली डेभिडसन चलाइरहेको छु गाइज, त्यस्तोवाला फिल चाहिँ आउने क्या हुन्छ नि, पारसा त होइन तर पारसा भन्दा कम छैन टाइपको फिलिङ आउने क्या, क्या मजा आइरहेछ यो बाइकमा नि। जे होस् भनौँ न भ्लग हान्नलाई होइन, तर अलिकति राइड सेफ हान्नुपर्ने हुन्छ हामीले, त्यही त हो नि गाइस। जे होस् रमाइलो छ। अब कहिले पुग्ने हो थाहा नै छैन है। अब आज हामी यतै मासतिरै बजारतिरै कता बस्छौँ, अनि भोलिको लागि चाहिँ हामी अब भोलि बिहानै चाहिँ ओखलढुङ्गा निस्किन्छौँ। त्यही त हो नि गाइस, सामानहरू सबै प्याक गरेर ओखलढुङ्गा निस्किनु पर्ने छ, किनकि ओखलढुङ्गामा त्यहाँ दाइ भाउजूहरूको काम छ अरे, ट्याटु स्याटु हानिदिनु पर्ने छ अरे। अनि त्यही ट्याटु स्याटु हानेर अनि हामी उता काठमाडौँतिर फर्किन्छौँ है त गाइस। ल हेर्दै गर्नु होला, तपाईँहरूलाई कतिको इन्जोय भइरहेछ मेरो भ्लग। खै अब मोटो भ्लग हो भनौँ न, स्पेसली फुल्ली मोटो भ्लग गर्ने सोचिरहेको छु म। त्यही त हो नि गाइज, बिस्तारै हुँदैछ, बल्ल तल्ल भिडियो एउटा अपलोड गऱ्यो। के गर्नु गाइज, नेटको अलिकति समस्या छ, मासतिर बजारतिरै आउनुपर्ने हुन्छ। तर भनौँ न यता अलि मौसम चाहिँ अलिकति यता आएपछि चाहिँ अलिक जाडो जाडो छ है। यो यस्तो यो ग्राभेलको बाटोमा चाहिँ यो चिप्स हालेको बाटो चाहिँ अलिकति गाह्रो हुन्छ, यहाँ काम भएर रहेछ सरसफाइको। किनकि यो बाइक यस्तो यो बाइक भन्न आएछ, यस्तो बाटोले गर्दा चाहिँ है हल्का अलिकति एक्सिडेन्ट हुने चान्सहरू बढी रहेछ, किनकि यो सब सरसफाइ भइरहेको रहेछ आज त। हिजो त ओभर थियो बाटै, अलिकति भनौँ न यो चिप्सहरूको हालेको बाटो एकदमै गाह्रो हुँदो रहेछ है। अब त्यो चलाउनको लागि हिजो हल्का अलिकति त्यस्तै झन्डै झन्डै लडाएको थियो, एकदम लामो एकदम भनौँ न चिप्लेको थियो, त्यस्तो अलिकति चिप्लिँदो रहेछ क्या यो बाइक। झन् सिङ्गल त होइन, सिङ्गल बस्यो भने चाहिँ अलिकति ब्यालेन्स नै नहुने रहेछ क्या। अब म त सोलो राइड हो नि त है, अनि अलिकति मिसब्यालेन्स हुँदो रहेछ क्या, त्यही भएर अलिकति होसियारपूर्वक चलाउनु पर्ने रहेछ। स्पिडहरू स्लो डाउन गर्दै हुन्छ नि, अब इन्जिन ब्रेकहरू हान्दै सबै कुराहरू एकैचोटि गर्दै बिस्तारै राइड हान्नुपर्ने रहेछ। लास्टै रिस्की बाटो छ यार यो बाटो, मलाई त ओभर डर लाग्छ यस्तो बाटो, अब खासै चलाएको पनि छैन नि त होइन। फेरि यही माथि यो पारस बाइक हाम्रो यो हार्ली डेभिडसन बाइकमा अलिकति त्यस्तै हुन्छ नि त, त्यही त हो नि, समझ रहे हो न, तपाईँहरूलाई थाहै छ होला होइन। यो बाइक चाहिँ बबाल ए भनौँ न मोटो भ्लग गर्न नि दामी हुने रहेछ चिलमा होइन। यत्तिकोमा पर्खिन है कतिको एङ्गल मिलाउँदा हुन्छ ल, यत्तिको मिलायो भने नि दामी देख्दो रहेछ यार। अब म त बिस्तारै हो, गाइजहरू त कहाँ पुगिसक्यो होला, तुफान हानिसक्यो होला होइन। ए म त बिस्तारै जाने, अझै माथि गर्नुपर्छ जस्तो छ है। ल ए हो, यत्तिको गऱ्यो भने ठिक्क हुन्छ, अगाडिको भ्यू पनि देखिरहेछ। यस्तो बाटो होइन सिङ्गल रोड चाहिँ अलिकति गाह्रै हुँदो रहेछ क्या, पछाडिको पाङ्रा हुन्छ नि अलिकति बत्तिँदो रहेछ क्या, त्यही भएर यसमा चाहिँ सकभर बिस्तारै जानुपर्ने चाहिँ यदि तपाईँहरू सोलो राइड हुनुहुन्छ भने चाहिँ है यो, किनकि यो चिप्स हालेको बाटो हो होइन, यो रोड दह्रो हुन्छ भनेर हाले होला है, एकदम बिस्तारै जानुपर्ने रहेछ। सिङ्गल रोड हुँदा चाहिँ, डबल हुँदा चाहिँ यस्तो सजिलो हुँदो रहेछ होइन। एक्लै भयो भने चाहिँ हेर्नु यस्तो बत्तिन्छ कि हावाले यस्तो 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 हुने रहेछ क्या। अहिले चाहिँ हामी यहाँ बिजुले भन्ने ठाउँमा आइपुगेको रहेछ। अब हामी यहाँबाट लाग्ने नै छौँ। सायद त्यो चिप्स बिछ्याएको बाटो सक्यो जस्तो लाग्छ मलाई जहाँसम्म। जस दामी छ भ्यू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिजुले बजार ल कामसाम भइरहेको रहेछ यहाँ। ऊ झन्डै मजा आइरहेछ गाइस। गाइजहरू त कहाँ पुग्यो पुगेन, अब बत्ताइसक्यो होला डबल डबल लोडहरू।
सिङ्गल चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। 4:13 भइसक्यो। हामी आज अब राति पुग्छ होला, अब फर्किने कुरा नि भएन। अनि आज यसो सनराइजहरू, ए सनराइज भन्दा नि सनसेट हेरेर अनि भोलि बिहान सनराइज हेरेर फर्किने विचारमा छौँ। हेरौँ के हुन्छ, तपाईँहरूलाई हामी भ्यू देखाउने नै छौँ। त्यही हो। फेरि यहाँदेखि चाहिँ बिजुलीदेखि चाहिँ बाटो अलि राम्रै छ, यतै हो अब कुदाउने भनेको। जे होस् बाटो चाहिँ जे होस् राम्रो बनाएको छ, डबल डबल पिचहरू गर्दैछ। अझै पनि जे होस् बाटो ठाउँ ठाउँमा चाहिँ पिचहरू भइरहेको थियो हामी आउँदाखेरि चाहिँ। त्यही हो गाइस, डबल डबल गरे होला। स्कुल पनि छुट्टी भइसकेछ स्कुलको नानीहरू। के हो तिमीहरू स्कुल छुट्टी भएर आएको हो? कहाँ जान्ला तिमीहरू?
हामी उता परतिर घर हो।
ए कति टाढा हो?
हामी स्कुलबाट।
नजिकै। कुन स्कुल पढ्ने हो तिमीहरू?
उतानिर बिजुले श्रीहिम आधारभूत विद्यालय।
ए ल बाई बाई गरिदियो सबले। ल बाई बाई है, ल बिस्तारै आऊ ल। ल अब के भने धेरैजना त लान मिल्दैन, अनि त्यही भएर मात्र नलगेको। अब धेरैजना गाडी भए भए लानुहुन्थ्यो, बाइक पऱ्यो होइन, गाह्रो छ। जे होस् गाउँघरतिर बच्चाहरू क्या क्युट हुन्छ, जे होस् भनौँ न डिसिप्लिन हुन्छ। अब स्कुल पढ्नु पनि कति टाढा हिँड्नुपर्छ क्या, 2-3 घन्टा 5 घन्टाको बाटो हिँड्नुपर्छ है। 10 बजे स्कुल हुन्छ भनेपछि बिहानै अब भनौँ न 6-7 बजे त हिँडिसक्नुपर्छ क्या होइन, गाह्रो छ। ल गाइज हामी यार दिक्तेल बजार त आइपुगेको छैन यार, अझै कति टाढा हो दिक्तेल बजार, यहाँ 20 किलोमिटर जस्तो रहेछ। बाटो त अब तपाईँहरूलाई थाहै छ खोटाङ हलेसीको बाटो कस्तो छ भनेर है। जे होस् ओभरै दामी छ बाटो, मजा आउँछ, क्या मजा आइरहेछ। भ्यू ओभर दामी छ क्या, त्यही भएर चाहिँ मलाई काट्नै मन नलागिदिरहेको क्या, काटौँ कि भनेर सोचिरहेको होइन। हेर्नु न भ्यू कस्तो दामी छ, तपाईँहरूले बब्बाल भ्यू इन्जोय गरोस् भनेर क्या, बाटो ओभर दामी छ क्या, मजा पनि आउँछ यस्तो बाटो कुदाउनलाई, जे होस् राइड हान्नलाई मजा आउँछ भनौँ न। बाटो पनि जे होस् त्यस्तो गाह्रो पनि होइन, बाटो जे होस् सजिलै छ। आमा यार हामी 300 किलोमिटर कुदिसक्यो यार, काठमाडौँ जाने बित्तिकै बाइक त यार सर्भिसिङ गर्नुपर्छ यार, 400 किलोमिटर हुन लागिसक्यो यार। किनकि अब यही बाटो हामी दुईचोटि ओहोरदोहोर भइसक्यो भनेपछि त दुईचोटिले गरेर चारचोटि हुन्छ यार ओहोरदोहोर गर्दाखेरि त। अनि 200 किलोमिटर त यतै हुन लागिसक्यो यार। मजा आइरहेछ, दामी छ बाटो, हेर्नु न ल कस्तो खतरा छ नि त बाटो, भ्यू हेर्नु न ल दामी छ। के हो गाइज यार, यता त हुस्सु लागिसक्यो यार। अहिले हामी जान लागेको ठाउँ चाहिँ भनौँ न भोजपुर र अनि के अरे यो खोटाङको सिमाना क्षेत्र अरे क्या। अहिले हामी जान लागेको चाहिँ त्यहाँदेखि उता चाहिँ भोजपुर रे अनि यता चाहिँ खोटाङ अरे क्या। हेर्नु ल गाइज कस्तो दामी छ यार भ्युज, भ्यू क्या मजा आउँछ यार, भ्युज भन्न आएछ भ्यू। मौसम चाहिँ वेदर चाहिँ बब्बाल छ यार, मलाई एकदम दामी लागिरहेछ, मजा आइरहेछ राइड हान्नलाई। सोलो राइड हो त्यही भनेर सोलो राइड सर र क्या दामी छ यार गाइज, हेर्नु न ल। बाटै बवाल छ यार, रोड पनि खाली है, त्यस्तो गाडीहरू नि आउँदैन, बेला बेला फाटो फुट्टो सुमोहरू आइरहेको हुन्छ। त्यही हो गाइज मजा आइरहेछ, दामी छ भ्यू। अब हिजो हामीले त्यो गुराँस टिपेको ठाउँ आइपुग्न लाग्यो। तपाईँहरूले रिल्स त हेर्नुभयो होला मेरो टिकटकमा अथवा इन्स्टातिर हुनुहुन्छ भने स्टोरीहरू रिल्सहरू हेर्नुभयो होला है। यो चाहिँ मुरे भन्ने ठाउँ हो, हिजो हामीले गुराँस टिपेको ठाउँ यही हो। यी यहाँ गाइजहरू चाहिँ ऐँसेलु टिप्दै रहेछ है। गाइजहरू ऐँसेलु गुराँस के के टिप्ने हो, अहिले टिप्दै गरौँ। हामी जाने चाहिँ कुन बाटो यो हो? ए हामी जाने त्यही अस्तिकै बाटो रहेछ, दिक्तेल बजार कटेर जाने होला। अब यहाँ चाहिँ यसो बसेर होइन ऐँसेलु सैँसेलु खाइदिउँ, त्यही हो। ऐँसेलुहरू दामी छ केटा हो, त्यही हो। यस्तो छ हाम्रो भ्यू। यहाँबाट नि भ्यू त दामी देख्दो रहेछ। म त दाइ अलि त्यो बाटो डर लाग्यो क्या, हिजोदेखि मलाई एकदम डर लाग्यो। एक्लै बस्दाखेरि चाहिँ अलिक बत्तिने रहेछ क्या दाइ, लोड बेसी भयो भने चाहिँ केही नहुने, एक्लै बस्दा त यस्तो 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 हुने हुन्छ। ल लोड हानेर जाउँ है त। ल गाइज अब चाहिँ हामी साँझ साँझ भइसक्यो होइन, त्यहाँ भनौँ न जे होस् खाजासाजा खाएर हामी निस्किसक्यो। अब चाहिँ हामी ताम्बे के हो त्यो तक्मे ताक्मे के डाँडा हो त्यहाँ पुग्दैछौँ होइन। यहाँ चाहिँ हामी सिधै 2 घन्टाको राइड हान्नुपर्छ। अब चाहिँ हामी सिधै त्यहाँ गएपछि भेट्छौँ होला, सायद बिच बाटोतिर भेट्छौँ कि भेट्दैनौँ थाहा छैन होइन। अब हेर्दै गर्नु होला, तपाईँहरूलाई थाहा भइहाल्छ नि, बिच बाटोमा भेट्यो भने देखाउँला होइन, नत्र अब सिधै जाउँला के हो भने त होइन। अब ढिलो नि भइसक्यो हामीलाई, ओभर ढिलो भइसक्यो, स्पिडमा जानुपर्छ। बाटो पो कस्तो छ थाहा छैन यहाँबाट उता।
अस्ति हामी उता गएको हो, तर कस्तो हुन्छ हेरौँ है त गाइज। होइन गाइज, हामीलाई चाहिँ जे होस् भनौँ न धेरै राति भइसक्यो है। अब रातिको बाटो हिँड्दैछौँ हामी तामे डाँडा, अझै यहाँबाट 2 घन्टा हिँड्नुपर्छ। सायद हामीलाई त्यहाँ पुग्दाखेरि 9-10 बज्न सक्छ है, किनकि अब हामी भनौँ न जे होस् 413 किलोमिटर हिँडिसक्यो यार हामी, 413 20 त्यस्तै भनौँ न 419 जस्तो हिँडिसक्यो हामी त्यत्रो आमामा यार। अझै उता फर्किँदा कति हो कति, ए जे होस् धेरै लङ टुर त लङ राइड भयो यार। जे होस् मजा आयो मलाई, यत्रो बाटो कहिले कुदाएको पनि थिएन, तर यो त लास्टै डर लाग्ने बाटो छ गाइस। फेरि होइन त्यस्तै हो, डर लाग्छ। यहाँबाट हेरौँ कति किलो भोजपुर, ए भोजपुर आमामा झन्डै झन्डै भोजपुरै पुगे जति नै हुँदो रहेछ त हौ। त्यहाँबाट भोजपुर त कति नै हो रहेछ त, अलिकति त हो रहेछ नि यार भोजपुर त। हेरौँ गाइस के हुन्छ, भोजपुर त के छ र हो, भोजपुरतिर पनि घुमिदिनु पर्ने, नत्र भोजपुर खुक्करी खालास, भोजपुर खुक्करी खालास या गर्दै होइन गाइस, फेरि डेन्जरै हुन्छ नि। यो त भानु दाइको डान्सर केटी हो रे, हो कि क्या हो, रातिको बाटो राति नहेर है गाइसहरू, रातिको बाटो, रातिको बाटो अति नै सुनसान रातिको बाटो हेर्दै हेर्दै रातिको बाटो, बाइकमा सवार एक्लै त केटो, ए अगाडिबाट आइपुगी दामी केटी, रोकेर सोध्न थाली हेरी मलाई, ए रातिको बाटो। गाइज अहिले चाहिँ होइन रातिको जे होस् 7:30 बजे होइन, अनि अब यो जङ्गलको बाटो छ नि त, अनि म चाहिँ त्यहाँ रोक्न के अरे रोकेर एकछिन पिसाब फेरेको, अनि बिचरा दाइ भाउजू अनि भाइ बहिनीहरू चाहिँ डराएछ होइन, अनि डराएर बिचरा खोज्न आउनुभएछ। ल हेर माया भनेको यतिको हुन्छ है, अब सँगै हिँडेपछि सँगै लिएर आएपछि होइन जे होस् केयर मायाहरू चाहिँ गर्नुपर्छ। जे होस् मलाई खुसी लाग्छ, जे होस् केहीको कमी हुन दिनु भएको छैन होइन। त्यही त हो नि गाइस, जे होस् के भन्ने है, अब कसरी भन्ने होइन, अब पिसाबहरू लाग्यो भनेर ट्याट्याट होइन। अनि ल ठिकै छ गाइजहरू, हामी गइरहेछौँ है। अब कति बजी पुग्छ केही पनि थाहा छैन, हामी बिस्तारै नै गइरह हो, किनकि बाटो हामीलाई अननोन छ नि त, के कस्तो छ थाहा छैन होइन। धेरै जस्तो टर्निङै टर्निङ छ है, अनि त्यही भएर चाहिँ हामी बिस्तारै गइरहेको। तर यता बस्ती नै बस्ती रहेछ, यता चाहिँ अलिक बाक्लो बस्ती रहेछ क्या, ठाउँ ठाउँमा घरहरू नै घरहरू छ। त्यही हो गाइस। ल भनौँ न अलिकति माथि हाइटमै आए जस्तो लाग्यो है। त्यो डाँडाको हाइट चाहिँ कति 3100 3200 हो कि यस्तै 3300 कति समथिङ थियो। अनि किनकि अब हेर्नु यता बाटोमा केही देखिया छैन, बाटै देखिया छैन हाम्रो यहाँ लाइटले गरेर पुरै यो हुस्सुहरू आइरहेछ। जाडो पनि त्यस्तो जाडो पनि होइन, अलि गुम्म खालको, जे होस् ठिक ठिकै छ मौसम त, जे होस् राम्रै छ होइन। हेर्नु न ल पुरै बाटोभरि के हो के हो यो त, आम्मामा केही देखिया छैन, अन्धकार छ जङ्गलको बाटो है। आम्मामा लगभग जे होस् 8-10 जस्तो बज्यो, बाटो त भन्न लायकको छ यार। आम्मामा अब यही मात्र होला अलिकति बाटो यस्तो, अनि त्यसपछि त राम्रै बाटो नि होला सायद। हामी त्यो के डाँडा हो त्यहाँ पुग्न पनि लाग्यो होला। आज चाहिँ हामी त्यहाँ बस्नेछौँ, एक रात बसेर भोलि बिहानै उठेर के अरे जे होस् त्यो सनराइज हेरेर टक्क लाएर हामी लाग्नेछौँ। त्यो डाँडा चाहिँ जे होस् दामी छ भनेको छ, हेरौँ अब के हुन्छ। एक्सपेक्टेसन्स भर्सेस रियालिटी चाहिँ नहोस् है। अब बिहान भ्यू त देखिँदैन होला, किनकि अब बिहान नि यस्तै लागिरहेको हुन्छ नि त, त्यो ट्वालोहरू हुस्सुहरूले केही देख्दैन नि त, सबै डाँडा काँडाहरू छेकेको हुन्छ नि त। अनि त्यस्तै हो गाइस, हेर्दै गर्नु होला है। अब नाइट भनौँ न जे होस् मैले चाहिँ मोटो भ्लग मात्र भइरहेको छ कम्प्लिटली, त्यस्तो ऊ छैन, इन्जोय गर्नु होला है। यसो कहिलेकाहीँ केही कुरामा यसो सजेसन पनि गर्नु होला। हेर्न बाटै कहाँ हो कहाँ हो, अगाडि हेर्नु त केही देख्नु भएको, केही देखाएको छैन नि त होइन। बाटो यस्तै छ, के हो नि त गाइस, बिस्तारै जानुपर्छ। ल है त गाइस, डेन्जर बाटो हिँडिरहेछ हामी चाहिँ होइन, तर यो बाटो कट्छ कि कट्दैन मलाई थाहा छैन।
त्यस्तै छ यहाँदेखि माथिसम्म।
हामीले थाहा नभएर नि।
यस्तो हातै पुरा दुख्छ।
कहाँदेखि आउनुभएको हजुर?
हामी धरानबाट।
के भन्दा दाइ यो त छुँदो रहेछ अनि त्यस्तो बाटोमा।
थोरै मात्र हो।
बरु दिउँसो हिँड्नु भएको भए राम्रो हुन्थ्यो। मलाई पनि थाहा भएन।
फर्स्ट टाइम हो हाम्रो पनि यो बाटो।
हाम्रो नि।
जानुहोस् है।
ए हुन्छ,
ए यता चाहिँ कस्तो यस्तै यस्तै हो अब? कति कति किलोमिटर
माथि चखिया भन्ज्याङसम्म चाहिँ यस्तै हो। चखिया भन्ज्याङदेखि उता त फेरि
हो र? लगभग कति किलोमिटर?
10 किलोमिटर पछि भन्थ्यो।
10 किलोमिटर भन्नु मलाई त 1 घन्टै लागिसक्यो झर्न।
आम्मामा
साथी हो।
उकालै काहीँ त यस्तै
हिलै
हुस्सुले छेक्यो कि अरू भन्दा नि हिलो।
हिलो छ, काहीँ काहीँ हिलो, धेरै हिलो चाहिँ छैन, अलिक परसम्म हिलो छ, त्यहाँदेखि उकालो चाहिँ यस्तै छ कि गडङ्ग गुडुङ मात्रै छ।
कुनै ठाउँ हिलो, कुनै ठाउँ सोर्दिन गर्नु।
जाम्लु आएको।
हो। ल गाइज, ए ल हस्, हजुरहरूलाई पनि शुभ यात्रा।
जानु शुभयात्रा।
ल गाइज, अब चाहिँ बाटो त्यस्तो छ अरे है, अब हामी बिस्तारै जानुपर्ने हुन्छ है। हिलो हिलो बाटो रहेछ, अलिकति रिस्की छ, तर नि केही छैन। अरूभन्दा नि यो हुस्सुले चाहिँ केही नदेखिने भयो है। त्यस्तै हो गाइज, अब कन्ट्रोल गर्दै जानुपर्छ। आम्मामा यार, लगभग ए त्यो मान्छेलाई 1 घन्टा लाग्यो अरे यार। आम्मामा ओहो, अलि यताहरू जानु पर्ला जस्तो छ यार। 1 घन्टाको बाटो यस्तै बाटो छ भनेपछि त आम्मामा यार कसरी जाने होला यार। हुस्सुले केही देखिन सकेको छैन, बाटै कस्तो डेन्जर छ यार। आम्मामा बाटो त एकदम डेन्जर छ यार गाइज। जाउँ जाउँ, तपाईँहरूले देखि नै हाल्नुभयो होला है। एकदम हाम्रो भनौँ न अलि एकदमै कठिन यात्रा सुरु भइरहेछ अहिले चाहिँ। बाटो त केही देखेको पनि छैन। अब यता कतै पसल ससल रहेछ भने सानो ब्रेक लिनुपर्छ हामी। के हो के हो यार बाटो, आम्मामा सकिन्छ त सकिँदैन जस्तो छ हौ। आम्मामा के हो यार, बास बाटो त के हो, यस्तो गाडी भए पो बरु मजा आउँथ्यो यार। आम्मामा वाइल्ड छ जस्तो छ यार बाटो त। म एक्सपिरियन्स चाहिँ बबालै बटुल्यो, लङ टुर नि हान्ने, धेरै लङ टुर पनि हान्ने, पुरै गाह्रो बाटो, अफ रोड सफ रोडदेखि लिएर सबै कुराको एक्सपिरियन्स हुने भयो। आम्मामा यार गाइज कस्तो हरिबिजोग छ यार, हुस्सुले केही देखिँदैन यार। आम्मा
बिस्तारै आऊ आकु।
ओके, आम्मामा यार पुरै हरिबिजोग हरिबिजोग भयो है केटा हाम्रो। हो नि दाइले त भन्दैन, तर बाटो यस्तो छ भन्ने थाहा भएन हामीलाई है। हरिबिजोग छ गाइज, हेर्नु होला। आम्मामामामामामामा स्टे। ल गाइज, अब चाहिँ हामी रफ्तारमा लाग्नुपर्ने हुन्छ अब होइन गाइज, किनकि अब म त सोलो छु नि त, मलाई त त्यस्तो फरक त नपर्नु पर्ने हो भने त। ल सेट पर्दैन। आमामा के हो तान्दैन जस्तो छ त्यहाँ। बास हरिबिजोग भयो यार। ए म त जे पर्ला पर्ला उयो छेउकै बाटो गइदिन्छु म त। यो छेउको बाटो राम्रो छ क्या, बिस्तारै गयो भने हुने रहेछ क्या। बिस्तारै 10 को 5 को स्पिडमा जाउँ न, हुँदै हुँदैन। यो छेउको बाटो एकदम राम्रो छ क्या, 5 को 10 को स्पिडमा जाउँ न। एक्लै आउनु न त तपाईँ यता सोलो। अब धेरै हिट भएर पिकअप पनि लिँदैन होला भाउजू। अलि तर यहाँ आउनु न, यहाँ खोइ यहाँ भाउजूको हालत हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले, पुरै डेन्जर भएको छ। अब चाहिँ हामी यो बाटो चाहिँ भनौँ न एकदम स्लो 10 को स्पिडमा जानुपर्ने हुन्छ। खास हामीले धेरै गल्ती गरे क्या, सिजन दाइले त भन्दै हुन्थ्यो नाम नाम भनेर, तर हाम्रो भाउजूले गरेर हो। दाइले चाहिँ भाउजूको लागि जे पनि गरिदिनुहुन्छ, त्यही भएर हो।
अगाडि हिँड न, म त लाइटै देख्दैन।
हो ल पर्खिन है त। ल गाइस, यार गाइस हाम्रो त भनौँ न जे होस् एकदम एक्सट्रिम टुर भयो जस्तो लाग्यो मलाई त। यो बाटोले केही देख्दैन त्यहाँ, यो फोकस लाइट होइन, हामीले यस्तो बेला चाहिँ होइन डिम लाइट बाल्नुपर्छ है केटा, लाइट तल गर्नुपर्छ, किनकि माथि गऱ्यो भने अगाडि केही पनि देख्दैन, त्यही भएर यस्तो गर्नुपर्छ गाइस है। यो बाटो चाहिँ हेरेर चलाउनु पर्ने हुन्छ हामीले। आमामा के हो यार, बाटो त डेन्जर छ त। अझै यस्तो बाटो 7-8 किलोमिटर छ अरे है। अनि त्यही हो, मासतिर अब होमस्टेहरू पनि छ भन्ने चाहिँ खबर पाएँ है। अब म चाहिँ यो बाटो जान्छु किनकि त्यो बाटो धेरै डेन्जर छ क्या, त्यही भएर नि हो। ए म त सोलो हो नि त, त्यही भएर गाइज अगाडि छिरिसकेँ म, किनकि भनौँ न यता साइडको बाटो अलिकति राम्रो रहेछ, त्यही भएर हो अलिकति त्यस्तै त्यस्तै भइरहेछ भनौँ न। जे होस् गाह्रो त गाह्रो छ यो बाटो, त्यही पनि त्यही भएर गाइज ल अब उनीहरू आउँदै होला है, अब उनीहरूलाई एकचोटि कुर्नुपर्ने हुन्छ हामीले होइन। त्यही त हो नि गाइज, बाटो त आम्मा यार एकदम वाइल्ड छ। अब फेरि सौर्यलाई यहाँ हाल्यो भने त बिसानको अलिक धेरै चिप्लिन्छ फेरि, कि नत्र सौर्य यसमा बस्छ
सौर्या त्यहाँ लोड भयो जस्तो लाग्यो क्या।
होइन क्या, लोड भयो भने त झन् ऊ गुड्छ, उसको फेरि चिप्लिन्छ क्या वाइल्ड।
अनुहार हेरी हिलो।
के गर्ने ऊ सौर्यलाई कि नत्र यहाँ बसायो हुन्छ नि त
के भने?
होइन पर्दैन, ठिक छ यतिकै।
हो। ल ल
फ्ल्यास बालेपछि आउँदैन,
फ्ल्यास ल ल जाउँ जाउँ गाइस, बाटो त बवाल छ यार, कहिले पुग्ने हो?
साइडमा मुखमा बालेपछि मुखमा।
आमामामा के हो यार, अब त झन् केही नदेख्तिर यार। ओहो गर्नुपर्ने रे क्या, अझ फु फु गर्दै जानुपर्ने हो क्या हो है। आमामा के हो यार, हाम्रो त भनौँ न डेन्जरै भयो त यार, एक्सपिरियन्स भयो त यार बाटो त। ओहो यस्तो बाटो त कहिल्यै आएको थिएन यार हामी, एकदम डरलाग्दो बाटो है भनौँ न। हामी 5 जना छौँ छन त, त्यही पनि ओभर डर त लागि नै हाल्छ अब के भन्ने, त्यस्तै त हो नि गाइस है। अरू भने त्यस्तै हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो भनौँ न एकदम घोस्ट हन्टिङ जस्तो भइरहेछ यहाँ पुरै। बाटो मात्र हेर्नु नि यहाँ कस्तो छ, फेरि त्यही बाटोमा हाले जस्तो छ यार केटोले। खोइ ओहो बाटो त झन् त पानी पऱ्यो भने त हालत के होला त हौ गाइस, यसो तपाईँहरू नि सोचिहेर्नु त, पानी पऱ्यो भने के हुन्छ यो। खोटाङवासीहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला यो बाटो कतिको के कस्तो छ भनेर, अरू बेला कस्तो हुन्थ्यो र अहिले कस्तो छ भनेर। त्यस्तो जाडो पनि होइन है, त्यस्तो गर्मी पनि होइन क्या, अब भनौँ न मौसम ठिक्क ठिक्कको छ। अनि त्यही हो, सोलो राइड त जे होस् ठिकै हुँदो रहेछ, डबल लोडमा झन् बिचरा अब कस्तो गाह्रो भएर होला है के भन्ने अब। तर फेरि यस्तो हो भने त डबल बसेको ठिक पनि छ, त्यस्तो मजाले चिप्लिँदैन नि त। मेरो त हेर्नु न पछाडि त्यो फ्यालिरहेछ क्या, त्यस्तो भइरहेछ। आमामा यार हामी त बवाल हुन्छ नि एक्सपिरियन्स, अफ रोडदेखि लिएर सबै टाइपको बाटोहरू हिँड्ने है। यो एउटा घरबाट यता कताबाट मासतिर लाग्यो भने सजिलो हुन्छ भन्थ्यो, खोइ बाटो त कहीँ देख्थेन। आमामा यार 7-8 किलोमिटर भनेको यहाँ हो, यहाँ ग्यारेज रहेछ, मोटरसाइकलहरू बनाउँदो रहेछ। अब कुन बाटो जाने हो थाहा पनि छैन हामीलाई। अब यो बाटै बाटो, जुन जुन बाटो हुन्छ त्यही बाटो जान्छौँ, अरूभन्दा नि केही नदेखिने रहेछ क्या हुस्सुले। ल ए अगाडि झन् यो हुन्छ नि फोकस फाल्यो भने त पुरै हुन्छ यार। यस्तै बाटो हो भनेको मान्छेले आम्मामा के हो यार। म त अघिदेखि त कहाँनिर के अरे आगो बालेछ र यो धुवा आएको होला भन्दा हिँड्दा क्या, लास्टमा त होइन पो रहेछ भने बाटै यस्तो पो रहेछ क्या। हामीलाई चाहिँ वाइल्ड भयो यार, जुत्ता सुत्ता गयो खै। जुत्ता हेर्नु होला, यस्तो भएको छ यार जुत्ता, के गर्नु गाइस, गाह्रो छ होइन। हेरे जस्तो सजिलो त कहाँ छ त। ओ हेर्न त होइन, मान्छेहरूले सोसल मिडियाहरू हेरेर जज गरेर हुन्छ नि त, के अरे ओहो यिनीहरूको लाइफ कस्तो चिल छ, आमा घुम्न गएको छ, बाइक छ, यो छ त्यो छ भन्छ है। तर यो जर्नीको कठिनाइ यात्रा होइन गर्ने मान्छेलाई थाहा हुन्छ अरे क्या। हेराइ र भोगाइमा धेरै फरक पर्छ भन्छ नि, हो त्यही हो क्या। आया अझै कति टाइम लाग्ने हो थाहै छैन यार। अहिले कति बज्यो भन्दा अहिले रातिको 8:30 बज्यो। त्यही त हो नि गाइस, वैशाखको 31 वैशाख मेलामा भने जस्तो भइरहेको छ। ल पिस आउट गाइस, हामी अब मासतिर भेट्ने नै छौँ बाटोतिर, एकदम दुःखद बाटो। मलाई भन्दा नि मलाई त त्यस्तो भएको छैन। अब यहाँ दुई डबल लोड हुनेहरूलाई चाहिँ अलिकति भनौँ न वाइल्डै गाह्रो भइरहेछ होला, ठिकै भनौँ न। म त अब सोलो हो, सोलो त यस्तो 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 गरेर पनि यस्तो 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 गरेर पनि तान्न सकेँ नि त होइन। अब डबलमा त कसरी गर्ने, लास्टै गाह्रो हुन्छ। ल गाइस पिस आउट, फेरि त्यस्तै बाटो आए जस्तो छ यार, हिलो हिलो। ल गाइजहरू चाहिँ यहाँ गीत गाउन थालिसके। ल हे बिजोग भयो बबाल, बिजोगको नि महाबिजोग, बिजोगको नि अलिकति बिजोग मात्र भइदिए त हुन्थ्यो नि, महाबिजोगै भयो। के को महाबिजोग हुनु, हरि बिजोगै भयो नि गाइज हाम्रो त। आम्मो बाटो त यार भनिसक्नु छैन त यार गाइज। अब भोलि कसरी फर्किने हो यही बाटो? आज त जसो तसो गर्यो, तर रातिभन्दा उज्यालोमा त तै विशेष भनौँ न, यसो यस्तै अलि सकिन्छ नि त। अहिले पो राति भएर अलिकति गाह्रो भयो हो। अब हामी त बाटो केही देखिरहेको छैन नि त अगाडि। अब उज्यालो भयो भने चाहिँ पऱ्यो भने यसो बाटो हेरेर हामीले एनालाइज गर्न सक्थ्यो नि त। अहिले त म त यहाँ ट्याङ्कीमा बसेर चलाइरहेको छु गाइज, पुरै हुन्छ नि बाटो एकदमै। म त यही ट्याङ्कीमा चलाइरहेको छु दाइ, बाटो डेन्जर भएर। ओ सर्प माथि सर्प हिँडिरहेको रहेछ भने यार, कस्तो डर लाग्दिन ओ यार। गाइस बिस्तारै है, सर्प भेट्दो रहेछ है बाटो हेरेर हिँडौँ। यार डरै लाग्यो यार, सिरिङ्ग भइरहेछ यार, कस्तो सिरिङ्ग भइदिएर क्या सर्प देखेर यार। सेट डरै लाग्यो। बाटो कतापट्टि चाहिँ हो यार, किनकि यस्तो बिच बिच बाटो बाटोतिर खोलाहरू छ नि त, अनि त्यही भएर सर्पहरू त भेटि नै हाल्छ। सातो गयो, अहिलेसम्म सिरिङ्ग भइरहेछ गाइस। ल पसलमा रोकेका थियौँ, त्यसले पानी सानी यताउति के के खायौँ, अनि त्यसपछि हामी निस्क्यौँ। अब यहाँबाट आधी घन्टा जस्तो बाँकी छ अरे है। तर यो हुस्सुले गर्दा अलि आँखै कस्तो पोल्ने थियो अघि त्यो बाटोहरू, अहिलेको त हुस्सु सुस्सु नि केही छैन। अब चाहिँ I guess बाटोहरू ठिकै होला है। तर रातिको बाटो चाहिँ एकदमै रिस्की हुँदो रहेछ। बरु एक्स्ट्रा यस्तो फोकस लाइटहरू हालेको राम्रो है, म चाहिँ त्यही भन्छु। यदि केही गरी तपाईँहरू लङ टुर नाइट यति केही गरी गर्नुहुन्छ भनेपछि त्यो भनौँ न, जस्तो एक्स्ट्रा फोकस लाइट्सहरू हाल्न मिल्छ नि त, त्यो के अरे ट्याक्क निकाल्न नि मिल्ने हाल्न नि मिल्ने टाइपको त्यस्तोहरू फोकस लाइटहरू हाल्दा हुन्छ है, त्यही हो। तर भनौँ न बाटो त वाइल्ड यार, केही देखाएको छैन होला है। राति अब के गर्ने, यस्तै त हो नि। अगाडिको ऊ बाहेक केही देखेको छैन होला, अगाडिको सो बाहेक भनौँ न, यो यति पार्टदेखि केही देखाएको छैन होला। मिलाएर बुझाएर हेरिदिनु होला। त्यही हो गाइज, पुरै वाइल्ड एक्सट्रिम हुन्छ नि, एकदम मजा आयो, एक्सपिरियन्स भयो एउटा। यसरी कहिले हिँडेको थिएन, फर्स्ट टाइम हिँड्यो यस्तो बाटो, पुरै रमाइलो गर्दै। अब बाटो त के हो केही देख्थेन त यार गाइस, पुरै एकदमै एक्सट्रिम रहेछ बाटो। हामी बिस्तारै गइरहेछौँ, त्यही हो। बिचरा भाउजूलाई यहाँ भाउजूलाई एकदमै डर लागेर, किनकि यो रातिको हो, रातिको बाटो हिँडेर हो, किनकि अब यस्तो एडभेन्चर राइड पनि हान्नु पनि पर्छ।
डरले कस्तो भइसक्यो, भइसक्यो मेरो।
मेरो पनि फर्स्ट टाइमै हो यस्तो एडभेन्चर राइड त। अब यस्तो राति चाहिँ हामी डेमा चाहिँ हिँडेको थियो यस्तो एडभेन्चर राइड।
अब त्यसमा सोलो भएपछि त दाइले मजाले चिलमा। त्यही त हो नि गाइज, जे होस् मजा आयो, एउटा एक्सपिरियन्स भयो। भाउजू त पुरै इमोसनल हुनुभयो।
होइन क्या, म त अगाडि त्यो ठ्याक्क लड्नुभन्दा अगाडि मेरो सेन्स छैन क्या, त्यस्तो भइरहेछ क्या, त्यो के भयो भन्ने थाहा छैन कि।
अँ ए अहो यार, बाटै केही देख्थेन। अँ ए बाटै नदेख्ने रहेछ यार, हेर्नु न है,
अलि मुनितिर घोप्टायो भने देख्छ होला हौ यो लाइट।
लाइट मुनि घोप्टाएको हो, माथि त यस्तो हो, अनि माथि त केही देख्दैन, यस्तो छ
नो नो नो, उनीहरू छाला पर्छ होला।
पुरै। तर हो क्या, यी दुईजना बस्यो भने अलिक सजिलो हुन्छ क्या भाउजू यस्तो बाटोमा क्या। लगाइ अब चाहिँ अलिकति राम्रो बाटो आयो। अब लगभग हामी त्यो डाँडा पुग्न लाग्यो होला। अब त्यो डाँडामा जे होस् आजको रात हामी अब यहीँ तलै बस्छौँ, अनि भोलितिर डाँडा चढ्छौँ। त्यही हो गाइज, ल पिस आउट है, हेर्दै गर्नु होला। एकदम भनौँ न एकदम खतरा एक्सपिरियन्स भयो, एडभेन्चर राइड भयो हाम्रो चाहिँ। ल गाइज, पिस आउट।